छु। हामी अहिले 2 करोडभन्दा सानो टेन्डरको बिड डकुमेन्टमा के के छन् सदर अहिले मुख्यतया हामी आज सूचना कसरी अध्ययन गर्ने र यो टेन्डर हाल्नको लागि हामी वैधानिक रूपमा मान्यता प्राप्त छौँ कि छैनौँ भनेर हेर्नेछौँ। त्यसको लागि अब म मर्स्याङ्दी रुरल म्युनिसिपालिटीको इन्भिटेसन अफ बिड ठेक्का आह्वान गरेको यो सूचना हेर्दैछु। मर्स्याङ्दी रुरल म्युनिसिपालिटी लमजुङको हो। यसको बिड इन्भिटेसन नम्बर यो छ। त्यस पश्चात यसको डेट अफ पब्लिकेसन 2025 सेप्टेम्बर 7 यानि कि 2082 5/22 मा निस्किएको। यो इलेक्ट्रोनिक्स बिड हो भनेको इजिपी पोर्टलबाट टेन्डर बिड गर्नुपर्ने हुन्छ र यो नेप्लिज बिडर, यो चाहिँ नेप्लिज बिडरको लागि मात्र हो। यो ठेक्काको नाम construction of Simpani health post भनेको यो बिल्डिङको काम रहेछ र यो नेसनल कम्पिटिटिभ बिडिङ हो, एनसिबी भन्छ यसलाई। र यसको एस्टिमेटेड कुल लागत 1,29,49,089.77 पैसा रहेछ। यो विदाउट भ्याट हो। यसमा 13% भ्याट जोडिन्छ र विथ पिएस आइटम जुन चाहिँ हामीले बिओक्यूमा हेर्न सक्छौँ। त्यस पश्चात यसमा हामीले हेर्नुपर्ने अर्को सूचना भनेको हो, हामीले कुन यो बिड डकुमेन्टमा गएर हामीले मर्स्याङ्दी रुरल म्युनिसिपालिटीको अफिस कोड नम्बरको एकाउन्ट नम्बर यो यसमा राजस्व भाउचर भर्ने पर्ने हुन्छ र यो टेन्डर 2025 10/12 मा हालिसक्नुपर्ने हुन्छ, 12 बजेभित्रमा हालिसक्नुपर्ने हुन्छ। त्यस पश्चात अब यो टेन्डर सोही दिनको 1 बजे खुल्नेछ। भाउचर खरिद पश्चात हामीले गर्नुपर्ने टेन्डरको लागि बिड सेक्युरिटी, बिड बोन्ड बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले आफूलाई पाएक पर्ने बैंक जहाँ हामीले आफ्नो ग्यारेन्टीको लागि ग्यारेन्टी लिएका छौँ त्यहाँ जान सक्छौँ। त्यहाँ गएर हामीले 3,75,000को बिड सेक्युरिटी बनाउनु पर्यो। त्यो चाहिँ यो 2025 10/12 देखि 120 दिनसम्मको लागि भ्यालिड हुने गरेर बनाउनु पर्यो। त्यस पश्चात हामी भाउचर र बिड सेक्युरिटी बनाइसकेपछि अब टेन्डर हाल्नको लागि हामी अगाडि बढ्न सक्छौँ। त्योभन्दा अगाडि हामीले अब यो इलिजिबल बिडर भनेको वैधानिक रूपमा इलिजिबल छौँ कि छैनौँ त हामी टेन्डर हाल्नको लागि, टेन्डर हाल्ने त भनियो तर इलिजिबल छौँ कि छैनौँ भनेर अब यो इलिजिबल बिडर भनेर यहाँ दिएको छ। यसको छोटकरी रूपमा दर्ता भएको संस्था, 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 दर्ता भएको संस्था हुनु पर्यो भनेको नेपाल सरकारको कम्पनी रजिस्ट्रार कार्यालय अथवा घरेलु कार्यालयबाट दर्ता भएको हुनु पर्यो। त्यहाँबाट कम्पनी रजिस्ट्रेसनको प्रमाणपत्र लिएको हुनु पर्यो। मान्य व्यवसाय दर्ता प्रमाणपत्र पनि हुनु पर्यो। व्यवसाय दर्ता, उद्योग दर्ता कम्पनी रजिस्टरमा र घरेलुमा उद्योग दर्ता हुन्छ। त्यस पछाडि हामीले व्यवसाय दर्ता नगरपालिका अथवा गाउँपालिकामा गर्नु पर्यो। भ्याट प्यानमा दर्ता भएको हुनु पर्यो। यो आन्तरिक राजस्व कार्यालयबाट भ्याट प्यानमा दर्ता भएको हुनु पर्यो। हालको आर्थिक वर्षको लागि दर्ता नवीकरण गरिएको हुनु पर्यो। साथै अब नयाँ कम्पनी हो भने त कुनै आर्थिक वर्षको लागि त्यो हुने नै भयो, तर एक आर्थिक वर्ष कटिसकेपछि आफ्नो उद्योग दर्ता र व्यवसाय दर्ता दुवै चाहिँ नवीकरण पनि गराउनु पर्यो। सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिओमा वा कुनै पनि सरकारी निकायद्वारा कालो सूचीमा नपरेको हुनुपर्छ। कालो सूचीमा पर्नु भएन। अब नयाँ आगन्तुक निर्माण व्यवसायीहरू त कालो सूचीमा पर्नुभएको हुँदैन। अब पुराना काम गरिरहेको कोही निर्माण व्यवसायी हुनुहुन्छ भने उहाँहरू कालो सूचीमा पर्ने अवस्था भनेको के हो भन्दाखेरि यदि उहाँले ठेक्का हाल्नुभयो, कम रेटमा ठेक्का हाल्नुभयो, ठेक्का परिसकेपछि ओहो म त यो काम गर्न सक्दिनँ, म त धेरै घाटा पर्ला जस्तो छ भनेर डराएर अथवा अब घाटै पर्ने जस्तो लागेर बो छोडिदिन्छु, यो काम गर्दिनँ भन्नुभयो भने त्यस्तो हकमा उहाँलाई पिपिएमओले सम्बन्धित कार्यालयको सिफारिसमा पिपिएमओले कालो सूची ऋण काम गुणस्तरहीन काम गरे ऋण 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 काम गरेमा पनि निर्माण व्यवसाय कालो सूचीमा पर्ने। व्यवसायले निर्माण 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 व्यवसायले प्राविधिक र वित्तीय क्षमता सम्बन्धी शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। पात्रता र स्वार्थको द्वन्द्व नरहेको स्वयं घोषणा पेश गर्नुपर्नेछ। संयुक्त उपक्रम भएमा संयुक्त उपक्रम सम्झौता पेश गर्नुपर्नेछ। जोइन्ट भेन्चर एग्रिमेन्ट भन्छ, संयुक्त उपक्रमलाई जोइन्ट भेन्चर एग्रिमेन्ट पनि गर्नुपर्नेछ। यसमा अब अर्को इलिजिबल बिडरमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हितको द्वन्द्व हुनु भएन। यो भनेको के हो भन्दाखेरि कुनै पनि बोलपत्रदाता, परामर्शदाता वा आपूर्तिकर्ताले एउटै परियोजनामा दोहोरो भूमिका संलग्न हुन पाउँदैन। यदि अब निर्माण व्यवसायी अब प्राविधिक पनि हुनुहुन्छ र सोही कार्यालयमा कार्यरत हुनुहुन्छ जहाँबाट टेन्डर निस्किएको छ, उहाँ अब त्यहाँ करारमा कार्यरत पनि हुनुहुन्छ र निर्माण व्यवसाय सम्बन्धी फर्म पनि लिनुभएको छ र ठेक्का निर्माण प्रक्रियामा यदि उहाँ संलग्न हुनुहुन्छ भने उहाँले यस्तो टेन्डर हाल्नु पाउनु भएन। त्यो कुरो यहाँ देखाइएको छ। तल परियोजनाको तयारी, डिजाइन वा प्राविधिक सहयोग गर्ने संस्थाले सोही परियोजनाको निर्माण वा आपूर्ति बोलपत्रमा भाग लिन मिल्दैन। पारिवारिक, व्यावसायिक वा आर्थिक सम्बन्ध इम्प्लोयर भनेको जसले ठेक्का निकालेको छ उहाँसँग छ भने पनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। उहाँले ठेक्का हाले पनि यो चाहिँ सिधै रद्द हुनेछ। कुनै बोलपत्रदाताले एकैपटक दुई वा बढी प्रतिस्पर्धी बोलपत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष संलग्न भई प्रस्तुत गर्न मिल्दैन भनेको एक वा त्योभन्दा बढी एउटा निर्माण व्यवसायीले एउटै फर्म मात्र आफ्नो नाममा दर्ता भएको एउटै फर्मबाट मात्र ठेक्का हाल्नुपर्ने हुन्छ। आफ्नो परिवारका अन्य सदस्य जस्तो श्रीमती, बुवा, आमाको नामबाट दर्ता भएका फर्मबाट छुट्टा छुट्टै टेन्डर हाल्न पनि पाइँदैन, त्यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। यसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हितको द्वन्द्व देखियो भने बोलपत्र अस्वीकृत हुन्छ। अर्को यसमा म जोड्न चाहन्छु, जोइन्ट भेन्चरमा पनि त्यस्तै लागू हुन्छ। यदि ए भन्ने कम्पनीले बी भन्ने कम्पनीसँग जोइन्ट भेन्चर गर्यो र बिड डकुमेन्ट खरिद गरी बिड सेक्युरिटी बनाई टेन्डर हाल्यो, फेरि अर्को सी भन्ने पार्टीले एसँग अथवा बीसँग जोइन्ट भेन्चर गरेर फेरि बिड गर्न पाउँदैन, त्यो पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। र अघि नै मैले भनिहालेँ, एउटा परिवारमा बुवाको पनि फर्म छ, छोराको पनि फर्म छ र दुवैजनाले अलग अलग रूपमा त्यो एउटा कामको लागि पनि ठेक्का हाल्नु पाउँदैन। जोइन्ट भेन्चरमा जेबी संयुक्त उपक्रम गरेर हाल्न चाहिँ पाइयो, तर छुट्टा छुट्टै प्रतिनिधित्व गरेर टेन्डर हाल्न पाइएन। यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि हामी वैधानिक रूपमा ठेक्का हाल्नको लागि यो शर्तहरू पालना गरेको हुनुपर्यो। यदि यो शर्तहरू पालना गरिएन भने हाम्रो बोलपत्र अस्वीकृत हुन्छ। हस् त, यो जानकारीले हजुरलाई धेरै नै महत्त्व, यो जानकारी धेरै नै महत्त्वको छ। हजुरहरूले मैले भनेको आशा पनि बुझ्नुभयो होला। म फेरि अन्य भिडियो मार्फत हजुरहरूलाई यो जानकारीहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई।
मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।